सजग गराउने, सचेत गराउने वा सम्झाउने, यदि बिर्सेका छन् भने कैयौंलाई यी विगतमा कसले अपराध गरेका थिए, भ्रष्टाचार कस कसले गरेका थिए, त्यो सम्झाउने मात्रै कोसिस गरेको हाम्रो त प्रयास न हो। हामी भोक्न सक्छौं, टोक्ने काम भनेको सरकारको अर्थात् राज्य संयन्त्र। नमस्कार। बालेन्द्र नेतृत्वको सरकार बन्नुको अर्थ 37 वर्षदेखि नेपालको राजनीतिमा जुन जुन पक्ष हाबी रह्यो, अर्थात् 46 को राजनीतिक परिवर्तनपछि त्यो पाखा लाग्ने र यो 37 वर्षका क्रममा यतिसम्ममा जे जति भ्रष्टाचार जन्य अपराधको कृत्यहरू भयो त्यसलाई ठेगान लाउने र त्यो सार्वजनिक गर्ने जनअपेक्षा यो हो। आशा जनताले के गरे भने विगतमा भएका राज्य सञ्चालकहरू, सत्तारूढ दलका अगुवाहरूले जे जति भ्रष्टाचार गरे, जे जति बेइमानी गरे, राष्ट्रमाथि दोहन भयो, बेइमानी भयो, अनियमितता भयो, त्यसलाई सार्वजनिक गरोस् र तिनलाई कानुनी कटघरामा उभ्याइयोस्। त ती के के काण्ड भएछन् त यो 36-37 वर्षमा? मसँग केही मैले सङ्कलन गरेको छु। 36वटा भ्रष्टाचार जन्य र बेइमानी ढङ्गले बेइमानपूर्वक र मुलुकको प्रतिष्ठामाथि आघात पार्ने अपराधजन्य कुकृत्य भएको रहेछ 46 पछिको घटना। म तपाईहरूलाई क्रमशः सम्झाउन खोजेको ताकि बालेन्द्र नेतृत्वको सरकारले यी काण्डहरू उप तत्काल छानबिन प्रक्रिया अगाडि बढाओस् र 5 वर्षभित्रमा यो रापसाप गरोस्। 5 वर्षभित्रमा किन भनेको भने एकै पटक एकै दिन सबै चिज सकिँदैन। त्यसकारण यो 82-83 सालदेखि आउँदो 5 वर्षभित्रमा अर्थात् बालेन्द्र नेतृत्वको सरकार कायम रहन सक्ने बेलासम्म, यदि उनीहरूबीच विभाजन आएन भने कायम रहन सक्ने बेलासम्ममा यसको चाहिँ रापसाप गरोस्, जनतालाई चित्त बुझाओस् है त। त्यो के के काण्ड भए? एक, लाउडा जहाज भ्रष्टाचार प्रकरण सम्झनुभयो। 2, सुडान घोटाला काण्ड सम्झनुभयो। नम्बर 3, लडाकु शिविरमा भएको अनियमितता अर्थात् क्यान्टोनमेन्ट भन्छ, त्यहाँ पुष्पकमल दाहाल जोडिन्छन्। नम्बर 4, नक्कली भुटानी शरणार्थी प्रकरण। नम्बर 5, लिची बगान जग्गा, त्यो नुवाकोट जिल्लाको हो कि त्यहाँ यो पुष्पकमल दाहालसँगै जोडिएको छ यो। त्यसै गरी बाल मन्दिर, त्यहाँ गणेशमान सिंहको परिवारजन उनकी छोरीसँग जोडिएको छ त्यो बाल मन्दिरको जग्गा जमिन लुटपाटवाला अर्थात् बेइमानीपूर्वक ढङ्गले बदनियतपूर्वक भ्रष्टाचार गरेको घटना। त्यसै गरी बाँसबारीको जग्गा प्रकरण, बाँसबारीको जग्गामा कसरी भएको छ, चौधरी ग्रुप जोडिएको छ। त्यसै गरी भिजिट भिसा प्रकरणमा भएको बेइमानी। त्यसै गरी नेपाल ट्रस्टको जग्गा अर्थात् राजा वीरेन्द्रको सम्पत्तिमाथि लुटपाट, त्यसमा विभिन्न पार्टीहरू छन्, काङ्ग्रेस, एमाले, तत्कालीन नेकपा माओवादी केन्द्र, खास गरी एमालेको बढी संलग्न देखिन्छ र त्यो बाघको छालामा स्यालको रजाई भएको छ। त्यसै गरी सहकारी ठगी, सहकारी ठगीमा सबै पार्टीवाला र यसमा राष्ट्रिय स्वतन्त्र पार्टीको पनि संलग्नता देखिन्छ। पुराना पार्टीहरू त सबै छँदैछन्। त्यसपछि ललिता निवास जमिन प्रकरण, ललिता निवास जमिन प्रकरणमा सबै जगजाहेर छ। अब पतञ्जलि जग्गा प्रकरण, पतञ्जलि जग्गाको बारेमा तपाईँहरू भरपूर जानकार, मैले सम्झाउन मात्रै खोजे। साझा लगायत कैयौं उद्योग धन्दाहरूलाई कौडीको मूल्यमा बिक्री गरिएको छ। त्यसमा खास गरी काङ्ग्रेस बढी दोषी छ अनि कम्युनिस्टवालाहरू त्यसका साझेदार छन्। उद्योगहरू सबै ब्रह्मलुट, त्यसमाथि व्यापक भ्रष्टाचार भएको छ। गिरिबन्धु टी स्टेट, त्यो तपाईहरूलाई झलझली याद होला, त्यसमा सबभन्दा बढ्ता केपी शर्मा ओली, त्यसदेखि बाहेक काङ्ग्रेसको पनि त्यहाँ संलग्न देखिन्छ। टिकापुर जग्गा घोटाला तपाईहरूलाई याद भयो। नेपाल आयल निगमको जग्गा खरिदमा भएको व्यापक भ्रष्टाचार, त्यो हामी सबैलाई झलझली याद छ। ओम्नी औषधि खरिद प्रकरण, 33 किलो सुन प्रकरण, 60 किलो सुन तस्करीको प्रकरण, त्यसै गरी सेक्युरिटी प्रेस खरिद, टेरामक्स अनि अन्तशुल्कमा त्यो स्टिकर प्रकरण, त्यो बेइमानीपूर्ण ढङ्गले त्यो भ्रष्टाचार भएको छ। मेलेम्ची आयोजनामा भएको भ्रष्टाचार र यत्रो लामो जुन प्रकरण छ त्यो तपाईँहरू बारेमा भलिभाँति जान्नुहुन्छ। अनि कैयौँ हाइड्रो पावरहरूमा भएको त्यो हेराफेरी, हाइड्रो पावरका विभिन्न अनेकौं ढङ्गले कैयौँ मन्त्रीजीहरू, सचिवजीहरू, कैयौँ त्यो बिचौलियाहरूको संलग्नता देखिन्छ। त्यसैगरी नेपाल विद्युत प्राधिकरणका विभिन्न सामान र जग्गा खरिदमा भएको भ्रष्टाचार, त्यसमा विभिन्न होनहार भनिएका व्यक्तिहरूको त्यहाँ संलग्नता देखिन्छ। एनसेलमा भएको त्यो सहमतिमा भ्रष्टाचार जन्य कुकृत्य भएको छ र त्यहाँ छुटका कुरा छ, कसरी बेइमानी भएको छ एनसेल प्रकरण। त्यसै गरी अरुण तेस्रोको, तपाईँ सङ्खुवा सभाको अरुण तेस्रो। त्यसै गरी महाकाली सन्धि भयो तर यतातर्फ केही छैन, उतातर्फ पनि वास्तवमा भारतलाई पनि त्यति लाभ प्रत्यक्ष भयो भन्दा पनि अर्थात् त्यसको प्रक्रिया नै अघि बढेको छैन। भ्यू टावर निर्माणको क्रममा कसले कति बदमासी गरे त्यो, अनि नेपाल स्काउटको जग्गा प्रकरण, त्यसै गरी पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा भएको भ्रष्टाचार, नेपाल स्काउटको जग्गा प्रकरण, भैरवा अन्तर्राष्ट्रिय विमानस्थलको भ्रष्टाचार, त्यो निर्माणको क्रममा यी दुईटा पोखरा विमानस्थलमा झन्डै 15 अर्ब जति भ्रष्टाचार भएको हुन सक्ने अनुमान गरिएको छ। त्यसै गरी भैरवा अन्तर्राष्ट्रिय विमानस्थल निर्माणमा पनि त्यतिकै भ्रष्टाचार भएको हुन सक्ने अनुमान गरिएको छ। बुढी गण्डकीका सवालमा तत्कालीन प्रधानमन्त्री बाबुराम भट्टराईले नै 9 अर्ब भ्रष्टाचार भएको दावी गरेका छन्। त्यसमा को पुष्पकमल दाहाल, केपी शर्मा ओली र शेरबहादुर देउपा मिलेर 3-3 अरब बाँडेर खाए भनेको छ बुढी गण्डकीको सवालमा। त्यसै गरी न्यायाधीशहरूको नियुक्तिमा भएको कोटा प्रकरण, अर्थात् न्यायाधीशहरू कसरी नियुक्त भए, कसरी विभिन्न जिम्मेवारीमा गए, खास गरी उच्च अदालत र सर्वोच्च अदालत न्यायाधीशहरूको नियुक्ति र त्यसमा भागभण्डामा भएको कुरा, त्यो विभिन्न घटनाक्रम तपाईहरू सम्झन सक्नुहुन्छ। त्यसै गरी मधेसको यो मधेस सरकारले साइकल खरिदमा भएको भ्रष्टाचारको कुरा जगजाहेर छ र त्यसको बारेमा राम्रो उचित ढंगले छानबिन भएको छैन। बेटी बचाऊ र बेटी पढाउको नाममा भएको त्यो भ्रष्टाचारजन्य कुकृत्य अर्थात् अपराध, भ्रष्टाचार। त्यसै गरी राजस्व छली र छुटहरू विभिन्न समयमा त्यो तपाईँ हामीलाई सबै थाहा छ। जनार्दन शर्मा अर्थमन्त्री भएको बेलामा बजेट निर्माणकै क्रममा बाहिरको मानिस एउटा सामान्य सुब्बाले गएर सबै बजेट निर्माण गरेको र त्यहाँ चाहिँ भित्र पसेर त्यो मुसा प्रकरण भन्छ नि, अर्थात् त्यो सीसी क्यामेरा चाहिँ त्यो पछि देखाइएन भनेर एउटा विभिन्न ढंगले समाचारहरू आएका थिए, त्यो सम्झना होला तपाईहरुलाई। लगायत यो चाहिँ मैले आज 36वटा भ्रष्टाचारजन्य ती अपराधहरूको बारेमा सविस्तार बताएँ। त यदि यो बालेन्द्र नेतृत्वको सरकार साँच्चीकै यो देशमा भ्रष्टाचारलाई नियन्त्रण गर्न चाहन्छ, न्यूनीकरण गर्न चाहन्छ र अझ सक्छ भने समाप्त मटियामेट गर्न चाहन्छ भने यी तपसिलका जे जति विषयहरू मैले 36वटा यहाँहरूका सामुन्ने बताएँ ती विषयमा तत्काल छानबिन गरोस् र भ्रष्टाचारमा संलग्नहरूलाई कानुनी कठघरामा उभ्याओस्। यो चाहिँ सम्झना दिलाएको। यदि परिवर्तन भएको हो भने त्यसो गरोस्, होइन भने उही पहिलेको आएको थियो फेरि यो आउने आयाराम गयाराम मात्रै हुने हो भने मुलुकको थप उत्थान हुँदैन।